नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 13 गते सोमबार, इस्वी सम्वत 2022 अगस्त 29 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष द्वितीय तिथि, उत्तर फाल्गुनी नक्षत्र, साध्य योग, कौलवकरण, आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर खाने दिन पनि रहेको छ। रुद्री पूजा, पसल शुभारम्भ र पास्नीका लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ, निर्णय क्षमतामा बढोत्तरी हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै मजबुत रहनेछ। शत्रु पक्षलाई अथवा आफ्ना विरोधीहरूलाई खुट्टा तान्न खोज्नेहरूलाई परास्त गरेर अगाडि बढ्न सकिने, आफ्ना अधुरा रहेका कामहरू पुरा गर्न सकिने योग रहेको देखिन्छ। साझेदारीमूलक कार्यहरूबाट पनि मनज्ञ रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। गुरुजन, माता पिता अथवा आफ्ना अग्रज व्यक्तिहरूसँगको सल्लाहबाट कुनै काम गर्नुभयो भने पक्कै पनि त्यसबाट अपेक्षित रूपमा अथवा आफूले सोचे अनुसारको प्रगति हासिल गर्न सकिने योग रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ, खर्चमा बढोत्तरी हुनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढ्नेछ। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। शत्रु पक्षलाई विजय प्राप्त गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने दाम्पत्य जीवन, प्रेम जीवन अत्यन्तै समझदारी, सौहार्दपूर्ण रूपमा अगाडि बढ्ने योग रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। कार्यक्षेत्रमा आफ्ना कामहरूलाई साथी सहकर्मी अथवा सबैको सौहार्दपूर्ण वातावरणको सहयोगमा सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसैगरी भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी भूमि, भवन, वाहन तथा कृषि सम्बन्धी कर्महरूबाट विशेष रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने पठन पाठनमा रुचि बढेर जानेछ। बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। आशा मारिएको क्षेत्रबाट पनि धन लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी बिग्रिएका सम्बन्धहरू सुमधुर भएर जानेछन्। अपरिचित व्यक्तिसँगको सम्पर्क चिन्जान स्थापित हुनेछ। त्यसैगरी कार्यक्षेत्रमा आफ्नो कार्य जिम्मेवारीलाई सजिलैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ भने आम्दानीका विभिन्न अवसरहरू, विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। खर्चमा नियन्त्रण भएर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा सकारात्मक र शुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ। गरेका कामहरू, प्रयत्नहरूले सार्थक परिणाम देखाउनेछन्। पठन पाठनको क्षेत्रमा रुचि उत्पन्न हुनेछ। नयाँ अनुसन्धान खोजको तथा बौद्धिक कार्यहरूमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसैगरी विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी सुखमा वृद्धि हुने योग रहेको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ। नयाँ खालका अवसरहरूले पनि पछ्याउनेछन्। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्नेहरूले आफ्नो पदीय जिम्मेवारीलाई सजिलैसँग पुरा गरेर थप कार्यभार अथवा कार्य जिम्मेवारीको जिम्मा लिन पाउने अवसर पनि जुर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा बढोत्तरी भएर जानेछ। अरूको लहै लहैमा गरेर गरिएका कामहरूबाट पश्चाताप उत्पन्न हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ। धार्मिक र सांस्कृतिक सामाजिक कार्यहरूमा संलग्न हुँदाखेरि मन अत्यन्तै उत्साहित हुनेछ, मन अत्यन्तै आनन्दित हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको अवस्थामा बढोत्तरी हुनेछ। आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। तथापि खर्चमा पनि अनावश्यक वृद्धि हुनेछ। खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहेको देखिन्छ। विभिन्न खालका वाद विवाद मुद्दा मामिलामा संलग्न हुनुपर्ने, सरकारी जरिवाना दण्ड जरिवानाबाट सरकारी कडी कडाउको शिकार भइनुपर्ने अवस्था पनि रहेको छ। कुनै पनि निर्णय गर्दाखेरि अत्यन्तै समझदारी साथ अथवा सबै पक्षसँग समन्वय गरेर सबै पक्षसँग विचार गरेर मात्र गर्नुहोला, अन्यथा तपाईँले गरेको निर्णय विवादित बन्न सक्छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने दाजुभाइसँग असमझदारी बढेर जाने, त्यसैगरी प्रेम जीवनमा पनि खटपट देखा पर्ने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा विवाद उत्पन्न हुने योग रहेको देखिन्छ। गरेका कामको उचित मूल्याङ्कन नहुने, आफूलाई दिएको जिम्मेवारी पूरा गर्न नसक्दाखेरि कसैबाट अपमानित हुनुपर्ने, आलोचित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी सरकारी कडीकडाउको शिकार भइनेछ। नीति नियम कानुनको उल्लङ्घन गर्दाखेरि दण्ड जरिवानाको भागीदार पनि बन्नुपर्ने, मन पनि नकारात्मक कर्महरूतर्फ उद्धत हुने अवस्था रहेको देखिन्छ। खर्चमा बढोत्तरी हुनेछ। कसैको लहै लहैमा लागेर कुनै काम गर्दाखेरि त्यसबाट नोक्सानी बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अथवा ठुलो नोक्सानीको अवस्था बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने अथवा नयाँ अवसरहरूबाट अवसरले पछ्याउने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी कार्यक्षेत्रमा देखिएको विवाद अन्त्य भएर जानेछ। व्यक्तिहरूसँगको सम्बन्ध बिग्रिएको चिसिएको सम्बन्ध पनि सुमधुर भएर जानेछ। स्वास्थ्य अवस्था अनुकूल भएर जानेछ। त्यसैगरी साझेदारीमूलक कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। भूमि भवन वाहन सम्बन्धी कारोबारमा मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ भने नचिताएको नसोचेको क्षेत्रबाट पनि धन लाभ प्राप्त गर्न सकिने अवसर मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका प्रयत्नहरू सार्थक बन्नेछन्। भविष्यका लागि कुनै नयाँ कामको जग बसाउने मौका मिल्नेछ। त्यसैगरी शुभ खालका समाचारहरू सुन्न पाउँदा मन अत्यन्तै उत्साहित हुनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी आजको दिनमा आम्दानीको अवस्था पनि बढोत्तरी हुनेछ। त्यसैगरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ भने मनोरञ्जनात्मक गतिविधिमा संलग्न भइनेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजनको अवसर पनि जुर्नेछ भने लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग, मित्रहरूसँग पुनर्मिलन हुने योग पनि आजको दिनमा रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको सुरुवात गर्ने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा छोटो तथा लामो दूरीको रमाइलो यात्राको अवसर मिल्नेछ। अनपेक्षित क्षेत्रबाट अथवा नचिताएको क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने र बोलीको प्रभाव बढेर जानेछ, बोलीमा मिठास बढ्नेछ। त्यसैगरी आजको दिनमा सरकारी प्रशासनिक कार्यहरूमा पनि आफ्ना कामहरू पुरा गर्न सकिनेछ। त्यसैगरी शत्रु पक्षलाई पनि विजय गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढेर जानेछ। बौद्धिक क्षेत्रमा निर्णय क्षमतामा वृद्धि हुनेछ। तार्किक क्षमतामा बढोत्तरी हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा रोग, ऋण, शत्रुको कारणले गर्दाखेरि अत्यन्तै पीडित बन्नुपर्ने अवस्था रहेको देखिन्छ भने न्यायिक निर्णय, अदालती फैसलाहरू अथवा कुनै विवादका निष्कर्षहरू तपाईँको विपक्षमा आउनेछन्। त्यसैगरी सरकारी कडीकडाउको शिकार भइनेछ। दण्ड जरिवानाको भागीदार बन्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। पेटमा विभिन्न खालका स्वास्थ्य समस्याहरूले ग्रसित हुने अवस्था रहनेछ। त्यसैगरी धनमाल चोरी हुन सक्ने अथवा आम्दानीको अवस्थामा सङ्कुचन आउने अथवा गिरावट आउने अवस्था रहेको देखिन्छ भने आर्थिक कारोबारमा पनि सकेसम्म सहभागी नहुनुहोला, खर्चमा अत्यधिक वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा पारिवारिक जीवन पनि अत्यन्तै तनावमय र असमझदारी पूर्वक अगाडि बढ्ने योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। राशि फलमा जुन बताइएको ग्रहजन्य प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। त्यसकारणले गर्दाखेरि सकारात्मक कर्म, सकारात्मक चिन्तन र सकारात्मक सोचका साथ कर्मप्रति लगनशील र कटिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजन्य दुष्प्रभावहरू थोरै मात्रामा भए पनि न्यूनीकरण हुनेछन् र सकारात्मक फल अझ बढोत्तरी हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।